यो चाहिँ खसीको आन्द्रा है। मजाले यसलाई दुईचोटि बोइल गरेको छु। ल्याउने बित्तिकै मजाले पानीले सफा गरेर तातो पानीले, त्यहाँबाट फेरि पानीमा बुलुक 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 उमालेर फेरि त्यो पनि पानी फालेर यो चाहिँ कलेजो र फोक्सो छ है। दुईचोटि तातो पानीमा बोइल गरेँ अनि काटीवरी पनि फेरि एकचोटि बोइल गरेर पानी फालेँ, किनभने आन्द्रालाई धेरै फोहोर हुन्छ नि त, सफा गर्नुपर्छ। यो चाहिँ खसीको है। ल आज चाहिँ यो चाहिँ सधैँ चिकन तार्नेमा तार्ने हो। अनि उता चाहिँ फाल्नेमा चाहिँ मसलाहरूको ग्रेभी बनाउँदैछु। ए हो नि। ल कान्छीले चाहिँ एकदमै मसिनो बनाउँछ है। यो खर्सानी लगाइदिएको कतिवटा लगायो तिमीले?
पाँचवटा।
यो खर्सानी लगाएँ पाँचवटा। यो रातो भएको छ है। अदुवा लसुन खर्सानी यति लगाएँ।
पिरो।
अनि त्यस पछाडि चाहिँ फेरि यो खर्सानी पनि लगाउँछु, अकबरे खर्सानी कतिवटा छ, 12-15वटा छ। यो चाहिँ खसीको आन्द्रामा। ल कान्छीले त एकदम मसिनो पिस्छ है।
अझै मसिनो पिस्दैछु म।
भयो है त्यतिकै।
यस।
खसीको लागि चाहिँ अलिअलि ग्रेभी बनाउँदैछु। खसी चाहिँ मासु चाहिँ आन्द्रा चाहिँ म अर्को भाँडामा तार्छु कि एकदम ड्राई हुन्छ। अनि त्यहाँबाट गन्ध सन्ध पनि हराउँछ। अनि मासु पनि सर्ट सर्ट लगाइदिने, अनि त्यहाँबाट सोप लगाएर खाइहाल्ने। अनि साथमा सिन्की है कान्छी।
सिन्कीको झोल।
कालो दाल खाउँ भनेको नखाने, अलिक जिब्रोले मानेन कान्छीलाई पनि अनि मलाई पनि। अनि सिन्कीको झोल बनाउँछु है।
ढिलो भएर आएको होइन।
मासु चाहिँ अकबर देऊ त। ल यो अकबर पनि कतिवटा पो छ थाहा छैन। पिरो खाने बानी भएर 2 4 6 8 10वटा रहेछ है। ल यसको चाहिँ रस पनि यहीँ आउने भएर बास्ना पनि मिठो आउँछ। अनि खाँदा नि जिब्रो अब छैन भने त पल्केर के गर्नु, छैन भनेपछि त।
पल्किनु पो हाल्नु हुँदैन।
अनि उता चाहिँ कान्छीले ठाडे खर्सानी र मसला पिसिरहेको छ। लु लिएर लगाइदिनु जिउ, यहाँ राखिदिन्छु। ल यो उठाइछ त साह्रै मसला छोडिदिनु, तिम्रो पनि पोलिहाल्छ नि।
यहाँ पोल्छ है तपाईँको मुख बस्नु।
अनि ए मसला पनि कति धेरै पिस्छौ तिमी त। ल अलिक पानी लगाइदियो। ल यति नै हो सानो दिदीको चाहिँ। ल अब चाहिँ भरे उता खसीको मासु चाहिँ अल्ट्याङ पल्ट्याङ गरेर स्वाट्टै लगाइदिने, अनि भप्पै खाने। सिन्की मैले उयो गरिसकेको छु। अब यसलाई बुलुक्क उमाल्नु बाँकी चाहिँ छ। त्यस पछाडि यो चाहिँ के भन्छ खसीको आन्द्राको लागि ल यो ग्रेभी बनाइरहेको छु। उता चाहिँ खसीको मासु तार्दैछु। यो चाहिँ खसीको, यो चाहिँ के भन्छ, यो चाहिँ फोक्सो र कलेजो। ल अब आन्द्रा तार्नु बाँकी छ। एकदम छिटो हुने, राम्रो हुने के। यो चाहिँ आन्द्रा फ्राई हुँदैछ, यता चाहिँ ताप्दैछ। मजाले पातलो पिलो गरेर खराउँदै लाउँदै रहेछ क्या। यता ताप्दै गर्छ। ल अब चाहिँ फेरि फ्राई गर्दै गर्छु। ल यो चाहिँ खसीको आन्द्रा है। ल खसीको आन्द्रामा चाहिँ सोप लगाउँछु। त्यो सधैँ फ्राई गर्ने डिपमा त उयो क्रन्ची भइजाँदो रहेछ कि, अनि अलिकति पानी लगाएर आधी घन्टा जति पकाएको फेरि, किनभने के अरे यो आन्द्रा त धेरै राम्रो हुँदैन नि है।
एकदम धेरै ड्राई भयो
अनि त्यही भएर फेरि आधी घन्टा जति पानी लगाएर चाहिँ ल सोप लगाइदिएर अब चाहिँ खाने बेला भयो। आधी घन्टा जति भरे अकबर खर्सानी सरी लगाएर अनि कान्छीले फेरि लामो खर्सानी दुईवटा तिनवटा पाँचवटा 10वटा लगाएको छ मैले अकबर खर्सानी पिसेको लगाएको।
पिसेको।
ल अब चाहिँ रेडी भयो, अब चाहिँ खाने। ल यो पानी सट्टै सुकाएर तेल र मसला सट्टै छुट्यो। अब चाहिँ
खाने रेडी भयो।
यस्तो तेल उयो के भने बोसेवाला पनि छ कि खराब भयो।
ल हेलो, हाई, नमस्ते।
ल हेलो हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ यो चाहिँ खसीको आन्द्रा, अनि त्यस पछाडि फोक्सो, अनि बोसे, अनि त्यस पछाडि कलेजोहरू मिक्स गरेको। ल तर यो चाहिँ हामीले सधैँ त्यो कुखुराको डिप फ्राई गर्नेमा गरेको धेरै चाम्रो भइजाँदछ, त्यो चुरुम चुरुम क्रन्ची भइजाँदछ। फेरि अनि पानी फेरि तातो पानी लगाएर अनि आधी घन्टा जति फेरि पकाएको दामी भयो।
तर पानी हालेर गर्दैन।
अनि यो चाहिँ सिन्कीको झोल है। ल यो चाहिँ सिन्कीको झोल। ला मुला कचौरा खाँदैन, कान्छी खाँदैन। यहाँ पिरो अक्कबरे पनि टन्नै छ।
त्यसमा अमिलो पनि छ नि त उसमा, सिन्कीमा।
सिन्की पनि अमिलो छ, फेरि प्लस ठाडे खोर्सानी पनि लगाएको छ, अनि अकबरे पनि छ नि त। ल सानोतिर चाहिँ भोक लाग्छ, लु खाऊँ। साह्रै दुःख चाहिँ हुने क्या यो आन्द्रा चाहिँ पकाउनलाई चाहिँ के लाउनु पऱ्यो है। लु दुई तिनचोटि बोइल गर्दै पानी फाल्दै कान्छीले खाऊँ भनेर मात्रै ल्याएको, न त यस्तो गर्मीमा नपकाउँ भनेको। हल्का गर्मी छ। कति छ मिठो, तर पिरो चाहिँ भएछ धेरै। अघि अलिअलि चाटेको नि त हामीले टेबलमा चाखेको क्या।
तर सिन्की चाहिँ अमिलो साह्रो मिठो फुल्छ है। आन्द्रा चाहिँ मिठो, केलाउनु र साफ गर्नु गाह्रो नि साह्रै।
3 घन्टा लाग्छ हौ है दिदी।
हो लाग्छ नि। सुरुमा बोइल गरौँ, सुरुमा पखाल्यो तातो पानी, फेरि मसिनो काट्यो, बोइल गऱ्यो, फेरि पखाल्यो, फेरि बोइल गर्छु कि म त दुई तिनचोटि। यसको स्मेल जान्छ भने अबै खोर्सानी त्यो किन त्यो उयोहरू लगाउँदा त हुन्छ, त्यो उयोहरू बास्ना आउनेहरू लगाएर कतिले त्यसो फ्याल्नुहुन्छ नि त यसको स्मेल।
ल्वाङ सुकमेलहरू।
मलाई चाहिँ त्यसको गन्ध मन पर्दैन है सधैँभरि। हर्दी पानी नुनमा गर्छु। चुवाक भयो। दिदी पनि गयो लिएर आएको। 10वटा आउँछ क्या अखबार खोर्सानी। मिठो।
हालिदिउँ तपाईँ
तिमी खाऊ, म लाउँछु।
लगाएर खानु पुरा मिठो भयो।
सिन्कीको झोल पनि कति मिठो भएको क्या, चट्ट पिरो। त्यो लामो खोर्सानी पनि कति पिरो छ क्या होइन। यो बोसी खाऊ न, मिठो छ।
खुर्सानी होइन,
न खाऊँ न एउटा टोकौँ भनेको। जति पिरो भयो भने टोक्नु चाहिँ पर्ने क्या। जिरो खोर्सानी
पुरै मिक्स छ खुर्सानी पनि, डल्ले खोर्सानी, यो फेरि अर्को खोर्सानी, फेरि अर्को अर्को खोर्सानी नि
लामो
लामो खोर्सानी।
टोक्दा फेरि अर्कै मजा आउने क्या।
मलाई एउटा टेस्ट गरेर दिनु न दिएँ।
लाखेरि सधैँ छ। जिरो खोर्सानी पनि टेस्टी चाहिँ टेस्ट हुने बास्ना।
आफ्नै विशेषता छ क्या यहाँ पिरो तर।
तिमीलाई आन्द्रा खानु मन लाग्थ्यो भन्थ्यो, इच्छा पुरा होला। पिरोले नाक रिसाउँदैछ अब।
कस्तो पिरो। कस्तो पिरो भएको?
यसरी नखाए त फेरि भात खाएको जस्तो लाग्दैन। लगाइदिउँ।
कस्तो पिरो।
सिन्की अमिलो च्याट्ट भएछ हौ, चक भएछ क्या।
पानी चिसो खानु।
अँ हुन्छ यसमा। अमिलो त खाऊ तातो छ।
खानु नि तपाईँ।
यत्रो खाएँ म त। यत्रो छ भएको। त्यस्तो पनि खाऊँ। हावा आनन्द भएको।
थोरै हालिदिउँ।
खाऊ न, छ नि, खाऊ न।
खानु है छ है टन्नै।
छ, किचनमा छ।
मैले खाइसक्छु नि र।
मैले यत्रो खा।
मैले टन्नै होइन। सब मिठो भयो तर। कस्तो खानु मन लाग्यो खानु पनि।
त्यहाँबाट कान्छी उताबाट आयो, म यताबाट आयो, बिचमा भेट भएर आफ्नो कामबाट अनि फेरि गएको किन्नु।
दुईजना जम्का भेट भेटेन।
खानु मन लाग्दा खानुपर्छ नि त, आनन्द हुन्छ। तर त कुखुरा तारेमा त धेरै ड्राई हुने नि,
पानी अलिकति हालेर बोइल नगरेको भए त है।
चुरुम चुरुम हुनेछ। फेरि त आन्द्रा चुरुम चुरुम मिठो हुँदैन नि।
हामीलाई चाहिँ मिठो लाग्दैन। फेरि दिदीलाई जस्तो मिठो लाग्छ मलाई पनि त्यस्तै मिठो लाग्छ, मलाई जस्तो मिठो लाग्छ त्यस्तै मिठो लाग्छ फेरि।
हो हो, त्यो पकाउनु सहज हुन्छ, नभए त टेबलमा बसेर चाख्दै गरेर त चुरुम चुरुम पो भयो। अनि थोरै पानी मलाएर लगाइदिनु, आधी घन्टा जति मलेको पसिना पसिना आउँदैछ मलाई त तातो खाएर। यो पनि दुई दिन जति भयो गर्मी गर्नु हुन्छ, साह्रै मिठो भयो ल। सिन्की त्यस्तै मिठो भएको। खै त्यो खाऊँ त, म त आन्द्रा त साह्रो मनपर्छ, अलिकति खाऊ तिमी।
मलाई हालिदिनु है।
तिमीले सबै खर्सानी खायो? खर्सानी एउटा दुइटा खाऊ, कलेजो खाऊ।
कलेजो होइन,
ल
ग्रेभी नहालिदिनु।
ग्रेभी खाऊ न।
भयो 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 भयो।
मैले त त्यत्रो कलेजो साह्रै मिठो भयो। चिसो पानी,
अमिलो गुन्द्रुक होइन, पिरो अन्डा भुटेको
यस्तो नर्मल पिरो खाने त सक्नुहुन्न, यस्तो पिरो छ कि हामी त घैँटै पिरो खाने भएर। कान्छी भयो सबै खाइदिएँ मैले त। भयो कति छ पानीहरूले खाउँला, अङ्गुर खाऊँ त अलिकति।
चिसो फ्रिजमा राखेको कत्रो कत्रो हो यो पनि है, दाना पनि।
तर यो चिसो खाँदा चाहिँ अलिकति मिठो हुनेछ। अहिले किनेपछि उता बाटो बसिरहेको दिदी मैले
अम्लो अम्लो भएको
होइन हौ, अङ्गुर किनेर फस्यो कि यो कान्छी भनेर त फ्रिजमा राखेपछि राम्रो हुन्छ दिदी भन्थ्यो, हो रहेछ। धोएर राखेको फ्रिजमा चिसो भयो, मिठो हुँदैछ। लु खाऊ भने छिटो, यही खाऊ यही, सक्दिनँ। गुलियो भयो। अनि तातो खाएको भन्दा अलिक गुलियो है।
मिठो भयो।
ल सिन्की चाहिँ अब त्यतिको फ्रिजमा राखेर सेलाएपछि मिठो भयो। त्यत्रो खर्सानी खान्छ, तेलै त छ
अङ्गुर पनि दुईवटाबाट तिनवटा खाँदा आउँछ, कत्रो ठुलो हो।
हो, ठुल्ठुलो छ, मिठो पनि छ। अब सुतेर खामा छुटौँ। खाउनु तिमीहरूतिर ल। तपाईँहरूसँग सुत्छौँ है, मिठो भयो है। एक थाल खाइदिएले पनि यो आन्द्रा बुढी, अनि फेरि कान्छी पनि खाइदियो। यो खानु चाहिँ मिठो लाग्छ कि पकाउनु र धुनु र सफा गर्नु साह्रै टाइम लाग्ने कि, ल्यायो फेरि धुयो अनि फेरि तातो पानीमा बुक बुक उमाल्यो, फेरि पानी स्वाट्टै फ्याल्यो, अनि पछि फेरि हर्दी र अनि नुन लगाएर फेरि बोइल गऱ्यो अनि मात्रै पकाउँछु नि त मैले।
अनि फेरि फ्राई गर्नु पनि टाइम लाग्छ होइन।
फ्राई गर्नु टाइम लाग्छ है, दुःख चाहिँ दुःख, तर मुखलाई चाहिँ एकदमै मिठो के। फेरि कान्छीले खान्छु भनेको भएर पनि लिएर आएको। ल तपाईँहरूसँग छुट्छौँ, खान्छ त असोज भने तपाईँसँग माफी चाहन्छौँ। एकदमै मिठो भयो, यो पनि मिठो भयो। यो अङ्गुर भन्ने वस्तु पनि अघि त मिठो थिएन है, अहिले त चिसोमा राखेपछि मिठो भयो। ल चिसोमा राखेपछि त मिठो हुँदछ है। ल तपाईँसँग छुट्छौँ, खाजा त असोज भने तपाईँसँग माफी चाहन्छौँ। जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छी तर्फबाट मेरो तर्फबाट एक मुठा धन्यवाद दिँदै अब तपाईँसँग बिदा हुन्छौँ। दुईजना है हजुरहरू, चाउ।
बाई।